The days we were young, wild and free, busy getting sprung. We used to dance the night away, hang out the whole next day.
हामी सानोमा चाहिँ बुलबुले ताल कुन जिल्लामा पर्छ भन्दाखेरि सुर्खेत भन्दै उफ्रिन्थ्यो।
भनेर
आज चाहिँ त्यही बुलबुले भन्ने ठाउँमा आएका छौँ होइन।
खेलेर जितेको पनि
पहिले खेलेर जितेको पनि आज चाहिँ काम लागेको छ।
अनुभव छ। आज चाहिँ बुलबुल ताल हेर्नको लागि हामी सुर्खेत
त्यो अनुभवलाई हामीले यहाँ आज सेयर गरिरहेका छौँ। यस विषयमा के भन्न चाहनुहुन्छ?
ठाउँ अत्यन्तै सोचेभन्दा पनि अत्यन्तै राम्रो छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण स्थान अनि विभिन्न स्थानबाट स्थानीय पर्यटकहरू पहिरो लागिरहेको छ।
यता पनि त्यही ग्रुप रहेछ नि त, रमाइलो।
देश तथा विदेशका पर्यटकहरूले अत्यन्तै यो मनोरम दृश्यलाई नजिकबाट निहालिरहनु भएको छ।
आन्तरिक पर्यटकहरू
यो भिडियोलाई सबैले माया गरिदिनु होला। यस्ता भिडियोहरू आगामी दिनमा पनि ल्याउने प्रयास गर्नेछौँ।
जाम जाम अगाडिसम्म नै हाम्रो भिडियो निरन्तर रहने।
यति बेला हामी बुलबुल ताल नजिक आइसकेका छौँ। अत्यन्तै हाम्री म्याडम हुनुहुन्छ, Jyoti madam, Sahiprabha madam, Manju madam, हाम्रो व्यवस्थापन समितिकी सदस्य इन्दिरा भाइरल म्याडम हुनुहुन्छ। ल हामी अब एकैछिनमा यो भिडियोलाई सिधै अब हामी तालतिर जाँदैछौँ। र म्याडमहरू आउनु छिटो छिटो। दाजै दाईसँग भेट्ने मौका पाइयो।
हेलो नमस्ते,
दाईको च्यानल पनि यसो
दाईको च्यानल के अरे?
मेरो सागर अन्जान,
सागर अन्जान दाइको
अन्जान
सागर अन्जान च्यानल।
च्यानललाई।
सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
सब्सक्राइब गरिदिनु होला। उहाँको धेरै फ्यान फलोइङ रहेको छ। बिहान चाहिँ एकजना फ्यान भेटेर उहाँलाई साक्षात्कार पनि गर्नुभएको छ।
खै त हाम्रो
हामी यति बेला बुलबुले उद्यान सुर्खेतमा रहेका छौँ। बिस्तारै हाम्रो यात्रा अगाडि बढ्दैछ। ल
हामी चाहिँ आत्मबोध मावि छत्रकोट 5 मानकोट गुल्मीबाट शिक्षक स्टाफ, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ सबै मिलेर अवलोकन भ्रमण अर्थात् शैक्षिक भ्रमणको लागि हामी हिँडिरहेका छौँ। अत्यन्तै रमाइलो भइरहेको छ। हामी घरबाट हिँडेको पनि एक दिन भइसकेको अवस्था छ। अनि भर्खरै हामी काँक्रे बिहार गएर आइसकेका छौँ। एकदम रमाइलो भयो। यो यात्रा हाम्रो जारी छ। यो हाम्रो यात्रा पर्सि बिहान गएर टुङ्गिनेछ। पर्सि बिहान हामी क्लास भेटाउन आउँदैछौँ। र क्यामेराम्यानमा हुनुहुन्छ हाम्रा अत्यन्तै
वरिष्ठ प्रशिक्षक सुदीप विष्टज्यू हुनुहुन्छ भने म यता छु बालकृष्ण ढकाल।
हुनुहुन्छ, यता इन्जिनियर साहब हुनुहुन्छ, अत्यन्तै हँसिला रसिला, पहिलाका गुल्मेली हाल
जोसिला
हाल पनि गुल्मेली तर रूपन्देहीमा
हालका बुटोल।
रूपन्देहीमा घर जग्गा।
अस्थायी बसोबास।
हामी यति बेला काँक्री बिहार सुर्खेततर्फ लाग्दैछौँ। हाम्रो माझमा हुनुहुन्छ सरहरू। बिस्तारै हामी माथि चढ्दैछौँ।
जुम्लाका के राजाले अरे छैन नि, के राजाले भन्नुभयो बनाएको मन्दिर।
ल ल ल,
हिन्दीमा जिन्दा भन्छ कर।
हाम्रो यात्रा निरन्तर चलिरहेको छ।
ल बुलबुल तालतिर हाम्रो यात्रा जारी छ।
जारी छ।
प्राकृतिक सौन्दर्यले भरिपूर्ण पर्यटकीय स्थल बुलबुलको प्राङ्गणमा हामी हाम्रो टिम उपस्थित भइसकेका छौँ। म स्वास्थ्य अत्यन्तै खराब भएको कारणले धन्न छुटेको छु,
त्यसका बावजुद पनि म आइरहेको छु भन्नु न।
उपस्थित भएको छु। हाम्रो सर म्याडमलाई मनोरञ्जन प्रदान गरिरहेको छु। अनि गरेर म्याडमहरू पनि अत्यन्तै हर्षित हुनुहुन्छ, धन्न आएछु भनेर महसुस गर्नुभएको छ।
हर्षित हुनुहुन्छ भन्ने महसुस भइरहेछ होइन?
छुट्नेहरूलाई पनि अर्कोचोटि चाहिँ यसपालि त भएन,
नछुट्नु होला,
छुट्न नआउने।
नछुटिदिनु होला।
नछुट्नु होला।
तपाईँहरू नहुँदाखेरि हामीलाई केही खल्लो महसुस भएको छ। म यस्तो बिरामी भएको मान्छे त औषधि खाइ खाइ आइरहेको छु, हजुरहरू आउन सक्नु भएन।
कति रमाइलो हुन्छ, सबैजना भेट भएको भए होइन, त्यही पनि हामीले मनोरञ्जन भरपुर लिने
एकदमै तपाईँ हजुरहरू नआए पनि हामी एकदम मिस गरिरहेका छौँ।
मिस गरिरहेको छ
अर्कोचोटिमा चाहिँ सबैजना पर्छ, कोही पनि छुट्न हुँदैन।
भन्ने यो भिडियोले सन्देश दिन्छ।
समय भन्ने कुरो मिलाउनु पर्छ, समय कहिले मिल्दैन, आफूले मिलाउने हो। धन्यवाद।
ल अहिलेलाई यति नै। हामी यति बेला ठ्याक्कै बुलबुले तालमा छौँ र यो पानीलाई हामीले बुलबुल गरेको देख्न सक्छौँ। बुलबुल बुल भइरहेको छ, त्यही भएर पनि तालको नाम बुलबुले ताल राख्न गएको भन्ने भनाइरहेको छ।
नमस्कार, हामी भर्खरै बुलबुल तालको अवलोकन गरिसकेपछि यता हाम्रो शिव सर हुनुहुन्छ।
नमस्कार नमस्कार।
देउती बजैको मन्दिर अवलोकन गरेर
मन्दिरमा शिव सर भनिदिनुहोस्, तपाईँलाई कस्तो लाग्यो मन्दिर?
एकदम राम्रो पर्यटकीय स्थल, एकदमै यो सुनौलो अवसरबाट हामी यहाँ सुर्खेत भ्रमणका लागि आएका छौँ।
ल, देउकी बजै धेरै राम्रो छ हो।
ल, मन्जु म्याडम पनि आउनुभयो।
मन्जु म्याडम आउँदै हुनुहुन्छ, कस्तो लाग्यो मन्जु म्याडम?
रमाइलो लाग्छ, धेरै कुरा देख्न पाइयो।
देउकी मन्दिर कस्तो लाग्यो?
राम्रो, ऐतिहासिक कुराहरू थाहा पाउन पाइयो, प्रत्यक्ष देख्न पाइयो।
राम्रो छ, ल, धन्यवाद म्याडम।
यो फोन कसको? नै मेरो पठाइदिनु है मेसेन्जर।
कहिले चाहिँ दाइ भन्छन्, मेसेज गर्छिन्, फोनमा चाहिँ साई भन्छन्। पोल खुल्दैछ है।
ल आएका जस्तै।
बिचमा मन्दिर वरिपरि जङ्गल।
हुनुहुन्छ शिक्षकहरूको एउटा समूह।